नमस्कार, म हेमन्त जैसी। आजको क्लासमा हामीहरू कक्षा 10 को ऐच्छिक द्वितीय विषय कार्यालय सञ्चालन र लेखाको नमुना प्रश्नपत्र 2081 मा रहेर छलफल गर्नेछौँ। तपाईलाई पक्कै पनि थाहा छ, ऐच्छिक द्वितीय अर्थात् कार्यालय सञ्चालन र लेखा विषयको कोर्स चेन्ज भएको छ। तपाईले अहिले नयाँ पाठ्यपुस्तकहरू पढिरहनु भएको छ कार्यालय सञ्चालन र लेखा विषयको पनि, र यो यही साल नै चेन्ज भएको हो बुक, र यो सँगै नमुना प्रश्नपत्र पनि नयाँ रहेको छ। अर्थात् सिलेबस चेन्ज भएको कारणले गर्दा नमुना प्रश्नपत्र नयाँ आएको छ, पहिलाको भन्दा धेरै फरक छ नमुना प्रश्नपत्र। र अर्को कुरा भने अब हुने 2081 साल एसईई परीक्षा यो नमुना प्रश्नपत्र नयाँ अनुसार हुनेछ, अर्थात् नयाँ नमुना प्रश्नपत्र अनुसार हुनेछ। त्यसैले आजको क्लासमा मैले तपाईलाई नमुना प्रश्नपत्र र विशिष्टीकरण तालिकाको बारेमा विस्तृत जानकारी दिनेछु अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। तपाईले यहाँ देख्नुभएको छ विशिष्टीकरण तालिका, कार्यालय सञ्चालन र लेखा विषय, कक्षा 10, समय 3 घण्टा र पूर्णाङ्क 75 रहेको छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एकाइका सङ्ख्याहरू जम्मा एकाइ 15वटा रहेका छन्। अनि एकाइका नामहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यी साधारण कुराहरू यहाँ मैले केही गरिनँ, यी पाठ पढ्ने है, एकाइका नामहरू पढ्ने, यी एकाइहरू भनेन मैले, केही इम्पोर्टेन्ट कुराहरू भन्ने छु। तपाईले मजाले यहाँ स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिइसकेपछि आफ्नो मोबाइलमा जुम गरेर सबै कुरा हेर्न सक्नुहुन्छ, भिडियोबाट पनि हेर्न सक्नुहुनेछ। विषय क्षेत्रहरू अर्थात् एकाइका नामहरू यहाँ रहेका छन्, जम्मा 15वटा एकाइहरू रहेका छन्। र यहाँ जम्मा कार्यघण्टा कति रहेको छ भने चाहिँ 96 रहेको छ। अब यसमा तपाईले कुन एकाइलाई कति समय दिएर पढाउने भन्ने कुरामा भर पर्छ यो। अहिले तपाईले यहाँ ध्यान दिने होइन है, कार्यघण्टामा तपाई छोड्नुहोस्। अब ज्ञान, बोध, प्रयोग, उच्च दक्षता, यो कुरा बुझ्नुपर्छ तपाईले। Knowledge, understanding, application, higher ability चारै प्रकारका क्वेसनहरू सोध्ने गरिन्छ। र अब कुन कति सोध्छ अनि कस्तो खालको सोध्छ त्यो त तपाईले यहाँ हेरिहाल्नुहुन्छ। र प्रश्न सङ्ख्या यहाँ रहेका छन्, कुन एकाइबाट कस्तो प्रश्न सोध्ने भन्ने कुरा। जस्तै अब यहाँ मैले इक्जाम्पलका लागि पहिलो एकाइमा केही कुरा भनिदिन्छु। कार्यालय व्यवस्थापन र कार्यालय कार्यविधि भन्ने पहिलो एकाइ रहेको छ। यो एकाइबाट एउटा अति छोटो अर्थात् भेरी सर्ट क्वेसन सोधिनेछ 1 मार्क्सको, सायद भेरी सर्ट 1 मार्क्सको नै त हुन्छ नि है, 1 मार्क्सको, र एउटा छोटो उत्तर सोधिनेछ 5 मार्क्सको। यसरी 6 मार्क्सका क्वेसनहरू कार्यालय व्यवस्थापन र कार्यालय कार्यविधि भन्ने एकाइबाट सोधिन्छ, 6 मार्क्स जम्मा। र अब एउटा छोटो उत्तर सोध्ने भयो, एउटा अति छोटो उत्तर अर्थात् एउटा भेरी सर्ट क्वेसन र एउटा सर्ट क्वेसन सोध्ने भयो। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो भनेको अति छोटो को क्वेसन कति सोध्ने भन्ने कुरा हो। यहाँ चाहिँ त्यही हो, यहाँ तर यहाँ छोटोको यहाँ लामोको, अनि यहाँ चाहिँ त्यो क्वेसन बाबत कति अङ्क दिने भन्ने कुरा रहेको छ। अब जस्तै यो दोस्रो एकाइबाट एउटा छोटो उत्तर एउटा अति छोटो उत्तर सोध्ने भनेको छ र यहाँबाट पनि 6 मार्क्स यसरी नै रहेको छ, यसबाट पनि यसरी छ। तर यो एकाइ 5बाट चाहिँ एउटा छोटो उत्तर मात्र सोध्ने 5 मार्क्सको भनेर भनेको छ। र अब लेखात्मक गल्ती हो गन्ती हो, गल्तीहरू भनेको छ, खै मलाई त यो थाहा भएन। तर यो जुन छ नि यसमा चाहिँ यसबाट पनि एउटा छोटो उत्तर नै सोध्नेछ। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा कहाँबाट कति मार्क्स सोध्छ र कुनको तयारी बढी गर्दा मार्क्स धेरै आउँछ भन्ने कुरा हो। जस्तै अब तपाईले यहाँ देख्नुभयो यो 14 नम्बर यहाँ रहेको छ, दुईटा एकाइ मिलाएर राजस्व लेखा र सरकारी खर्चको लेखा भन्ने दुईवटा एकाइ मिलाएर 9 र दुईटा एकाइ मिलाएर 14 मार्क्सका क्वेसनहरू सोध्ने गरिन्छ। अब यहाँ सरकारी खर्चको लेखा भन्ने एकाइबाट होला वा राजस्व लेखा भन्ने त्यो यी दुईटा मध्ये जुनसुकै एकाइबाट एउटा लङ क्वेसन सोध्ने हो भनेर भनेको छ। र अर्को भनेको अन्तिम खाताबाट पनि एउटा लङ क्वेसन सोध्ने भनिएको छ है। यहाँ यसरी हेर्नुहोला।
र 8 मार्क्सको लङ क्वेसनको। यहाँ तपाईँले यसरी हेर्न सकिहाल्नु हुनेछ। यो भनेको अङ्कबार रहेका छन् अनि कुन प्रश्नको कति अङ्क दिने भन्ने कुरा यहाँ छ र प्रश्न कहाँबाट सोधिने भन्ने कुरा यहाँ रहेको छ। अब यहाँ लास्टमा नोटको रूपमा पनि लेखिदिएको छ, तपाईँले यहाँ देख्न सकि नै हाल्नुहुन्छ। यो स्टार छ नि, जुन यो स्टार, यसले चाहिँ यो स्टार सङ्केतले चाहिँ सङ्ख्याकीय प्रश्नलाई जनाउनेछ। अब तपाईँले विशिष्टीकरण तालिकाको स्क्रिनसट लिनुहोस् र तपाईँ आफैले हेर्न सक्नुहुनेछ। मैले यो स्क्रिनसट लिने गरी बनाएको छु ठ्याक्कै है। ल अब तपाईँ लिन सक्नुहुन्छ, स्क्रिनसट लिनुहोस् र मजाले हेर्नुहोस्, मैले केही केही कुरा यहाँ भनिदिएको नै छु है। अब हामीहरूले प्रश्नको प्याटर्न हेरौँ। यहाँ तपाईँले देख्नुभएको छ प्रश्नका प्रकारहरू भनेको छ। प्रश्नका प्रकारहरू अति छोटो उत्तर आउने प्रश्न, छोटो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न, सोधिने प्रश्न अर्थात् अति छोटो उत्तर आउने प्रश्नहरू 11वटा सोधिन्छन् र अङ्कवार पनि 11 रहनेछ। छोटो उत्तर आउने प्रश्नहरू 8वटा सोधिनेछन् र अङ्कवार भने 40 रहनेछ, 8 पञ्चे 40 है। अनि त्यसपछि यो चाहिँ 1 मार्क्सको हुन्छ, यो चाहिँ 5 मार्क्सको हुन्छ र यो चाहिँ 8 मार्क्सको हुन्छ है। लामो उत्तर आउने प्रश्न 3वटा सोधिनेछन् र जम्मा 24 मार्क्स रहनेछ। यसरी सोधिने क्वेसन भने 22वटा हुनेछन् र जम्मा अङ्कवार भने 75 हुनेछ। समय 3 घन्टा। र मुख्य कुरा यहाँ द्रष्टव्य भनेर पनि लेखिएको छ, तपाईँले यसलाई पढ्नुहोला। अति छोटो उत्तर आउने प्रश्नहरूको अङ्क 1 हुनेछन् र सकेसम्म सबै एकाइ समेटिने गरी 11 प्रश्न रहनेछन् र छोटो उत्तर आउने प्रश्नको 5 रहनेछ। यसमा चाहिँ अब त्यही हो, तपाईँले यहाँ यी कुराहरू पढ्न सक्नुहुन्छ। ज्ञान तहबाट पूर्णाङ्क 20% नबढ्ने गरी र उच्च दक्षताबाट 20% है, अनि अन्य आवश्यकता अनुसार प्रश्न रहन सक्नेछन्। र यहाँ यो कुरालाई बुझ्नुपर्छ तपाईँले, सबै तहमा विषयको प्रकृति र आवश्यकता अनुसार अति छोटो, छोटो र लामा प्रश्न रहनेछन्। सबै तहमा सबै खालका प्रश्न रहनुपर्ने अनिवार्यता हुँदैन, यसलाई बुझ्नुपर्छ है। अब यो हामीले प्रश्नको प्याटर्न अर्थात् प्रश्नको किसिम कस्तो छ, कस्तो प्रकारका टाइप अफ क्वेसन्स है यहाँ हेऱ्यौँ हामीले। अब यो हेरिसकेपछि अब हामीहरूले मोडल क्वेसन पेपर हेरौँ है। नमुना प्रश्नपत्र 2081 कार्यालय सञ्चालन र लेखा कक्षा 10 समय 3 घन्टा पूर्णाङ्क 50। दिएका निर्देशनका आधारमा विद्यार्थीले आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्कलाई जनाउँछ यसले है। यसले अब यहाँ ग्रुप ए छ अर्थात् समूह क छ। समूह कमा चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू सोधिन्छ अर्थात् भेरी सर्ट एन्सर क्वेसनहरू सोधिने गर्छ र सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एटम्प्ट अल क्वेसन्स भनेको छ। 11 इन्टु 1 बराबर 11 भनेको 11वटा क्वेसन सोधिनेछन् र जम्मा यसको पूर्णाङ्क पनि 11 रहनेछ समूह क को। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 1 2 3 4 है यसरी। अब मैले यहाँ पुरै अलिकति त्यो पुरै क्वेसनहरू पढ्ने चाहिँ यहाँ समय छैन है, त्यसैले तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ है। प्रश्न नम्बर 1 देखि यसरी हेर्न सक्नुहुन्छ 11वटा क्वेसन यहाँ रहेका छन्। अब 11वटा यहाँ क्वेसन तपाईँले देख्नुभयो। त्यसपछि समूह ख अर्थात् ग्रुप बी आउँछ। ग्रुप बीमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू है, सर्ट एन्सर क्वेसनहरू सोधिने गर्छ जसको पूर्णाङ्क 40 रहन्छ अर्थात् सबै प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ यहाँ पनि। र 8 इन्टु 5 बराबर 40 अर्थात् 8वटा क्वेसनहरू सोधिनेछन् र प्रत्येक प्रश्नलाई 5 का दरले अङ्क बाँडिनेछ। 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बर हिसाब रहेको छ 15 नम्बर अनि 16 नम्बर। त्यसपछि अब तपाईँले यहाँ बुझ्न सक्नुभयो पक्कै पनि तयार गर्नुपर्ने बैङ्क हिसाब विवरण भनेको छ। यी दिएका यी नगद पुस्तिकासँग भिडाउँदा निम्न भिन्नताहरू पत्ता लाग्यो भनेको छ। र अब यसकै आधारमा यो यिनीहरूको आधारमा तपाईँले तयार गर्नुपर्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। र 16 नम्बर यहाँ तयार गर्नुपर्ने कुराहरू गल्ती सच्याउने भौचर भनेको छ अथवा तपाईँले यसको उत्तर दिनुहोस्। मतलब अब यो 16 नम्बर क्वेसन छ नि, यो यहाँ 16 नम्बरको यो पुरै सोधेको छ, एउटा हिसाब टाइपको क्वेसन सोधेको छ। अर्को भनेको यो एउटा क्वेसन सोधिएको छ यो थ्योरी टाइपको र यो न्युमेरिकल टाइपको। यदि तपाईँलाई हिसाब आउँदैन भने चाहिँ यसको उत्तर लेख्न सक्नुहुन्छ, दुइटै लेखिरहन आवश्यक छैन। यहाँ अथवा दियो भने कि माथिको नै लेख्नुहोस् कि तलको नै लेख्नुहोस् भन्न खोजेको, तपाईँलाई जुन आउँछ त्यो लेख्नुहोस्, नआउने चाहिँ नलेख्नु होला है। दुईटा लेख्यो भने माथि गल्ती भयो भने तलको मार्क्स त आइहाल्ला भनेर नसोच्नु होला, जुन रङ हो माथिको चेक गर्छन्, तलको चेक गरिरहन आवश्यक हुँदैन, तैपनि तपाईँले बुझ्नु होला। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। 18 अनि त्यसपछि 19मा चाहिँ कि तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ, नभए यसको उत्तर लेख्न सक्नुहुन्छ। यहाँ पनि अप्सनहरू रहेका छन्। अब त्यसपछि ग्रुप सी अर्थात् समूह ग, लामो उत्तर आउने प्रश्नहरू, लङ एन्सर क्वेसनहरू यहाँ रहेको छ। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। 3 इन्टु 8 बराबर 24 रहेको छ, अर्थात् 3वटा क्वेसन सोधिनेछन्। प्रत्येक प्रश्नलाई 8 का दरले अङ्क बाँडिनेछ। अब पहिलो क्वेसन रहेको छ 20 नम्बर यहाँको लागि है। यहाँको लागि पहिलो क्वेसन 20 नम्बर। यसमा चाहिँ यो यस प्रकारको क्वेसन सोधिएको छ। यसको आधारमा के बनाऊ भनेको छ, यसको यो थप जानकारी तयार गर्नुपर्ने व्यापार हिसाब खाता, नाफा नोक्सान खाता, वासलात, अनि त्यसपछि यसरी भनेको छ तपाईँले प्रफिट एन्ड लस अकाउन्ट, त्यसपछि ब्यालेन्स सिट तयार गर्नुपर्नेछ। अनि अर्को भनेको ट्रेडिङ अकाउन्ट पनि तयार गर्नुपर्नेछ। यति कुरा तयार गर्न सक्नुहुन्छ। अब त्यसपछि 21 नम्बरमा चाहिँ तपाईँले के गर्नुपर्नेछ तयार, यहाँ लेखेको होला। भाउचर तपाईँले गोसरा भाउचर अर्थात् जर्नल भाउचर तपाईँले तयार गर्नुपर्नेछ, यसमा हेर्न सक्नुहुन्छ। अब त्यसपछि 20 नम्बरमा अप्सन रहेको छ कि तपाईँले यहाँ दिएको यो क्वेसन छ नि, यसको एन्सर लेख्नुहोस् थ्योरी टाइपको। यदि यसको आउँदैन भने तपाईँले यसको लेख्नुहोस् कि एउटा मात्र लेख्नुहोस् है। यहाँ खर्चको फाटवारी भनेको छ, खर्चको फाटवारी यहाँ हिसाब छ, एउटा यो गर्नुहोस्, नभए यो तपाईँले यो मात्र गर्नुहोस्। बुझ्नुभयो भने पक्कै पनि अथवा दिए भने कि माथिको कि तलको मात्र गर्ने, अघि नै मैले भनिसकेको छु। र यहाँ फर्च्युट हुन बाँकी इन्धन र भ्रमण खर्च यहाँ यति पनि दिएको छ, थप जानकारी पनि हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। पढ्नु भएको छ भने पक्कै पनि बुझ्नुभएको होला। यस प्रकार हामीहरूले मोडल क्वेसन पेपर हेरेर मजाले सकेका छौँ। पक्कै पनि तपाईँलाई केही कन्फ्युज छैन भन्ने विश्वास छ। कुनै पनि डाउट छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ है। यससँगै आज हामीहरूले कक्षा 10 को ऐच्छिक द्वितीय विषय कार्यालय सञ्चालन र लेखाको नमुना प्रश्नपत्र 2081 मा रहेर छलफल गरेका छौँ। कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनुहोला। आजको क्लासबाट म बिदा हुन्छु र तपाईँलाई एसईको शुभकामना समेत धन्यवाद, नमस्कार।